बदन मेरा मिट्टी का, सांसें मेरा उधार है, घमंड करूँ भी तो किस बात का, यहाँ हम सब खुद किराएदार है। Welcome back to Bimal Sir ji YouTube channel. This is the video number 8, construction chapter unit 11 NIMA SEE 10 sets. कक्षा 10 र एसईई दिने विद्यार्थीहरूको लागि खुसीको खबर, मेरो युट्युब च्यानलमा अब तपाईहरूलाई जुन आवश्यक प्राय जस्तो सोधिने क्वेसन्सहरूको म सल्युसन्स यहाँ सुरु गरिदिएको छु। यो भिडियो नम्बर 8 छ, बाँकी भिडियोहरू प्लेलिस्ट चेक गर्नुहोला। र यो भिडियोमा म नेपाली र इङ्ग्लिस दुवै मिडियमका विद्यार्थीहरूलाई सहज होस् भन्ने तरिकाले भिडियो बनाउँछु। भिडियोको लास्टसम्म हेर्नुहोला, छुटेको कुराहरू केही छ भने मलाई कमेन्ट गर्नुहोला, स्पष्ट गरिदिन्छु। र कतिजनाले यहाँहरूले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। पहिला पहिला जी थप्नु पर्थ्यो, अहिले जी नथपेर पनि यो लेखेर ट्राई गर्नुहोस्। गुगलको फर्स्ट पेजमा है, पेजको लिस्टमा आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला ल। र मैले क्लास 9 को पुरै किताबको वेदान्तको सल्युसन्स अपलोड गरिसकेको छु, ओपिटीको म्याथको। अब क्लास 10 को मैले सुरु गरेको थिएँ, जसमा 7.5वटा च्याप्टर, 7वटा कम्प्लिटली पुरा र आठौँ च्याप्टरको आधा भइसकेको थियो। र त्यो पनि पुरा भइसक्यो भने जम्मा 4वटा सानो सानो च्याप्टर रहनेछ, त्यसलाई पनि म एसईई सकिसकेपछि त्यसलाई बुकलाई पनि म कम्प्लिट गरिदिनेछु। त्यसपछि कम्पलसरी म्याथको टार्गेट गर्नेछु क्लास 10 देखि। ल, हाम्रो यहाँ क्वेसन यहाँ के छ? Construct a quadrilateral ABCD having AB is equal to 6 cm, AD is equal to DC is equal to 4.5 cm, angle BAD is equal to 60 degree and angle, sorry angle छैन है यो, AB parallel DC. Construct triangle ADE equal in area to the quadrilateral ABCD. अब यो क्वेसनलाई नेपालीमा बुझ्ने हो भने हामीले एउटा के बनाउनु पर्छ? क्वाड्रिलेटरल चतुर्भुज ABCD है, समानान्तर भनेर भनेको छैन यहाँ, चतुर्भुज बनाउने। ह्याभिङ AB 6 cm, AB 6 cm हुनुपर्छ, AD र DC cm हुनुपर्छ। त यो जुन चतुर्भुज छ नि, यो बनायो भने यो हाम्रो प्यारलल, यो प्यारलोग्राम त होइन, प्यारलोग्राम त्यसलाई भन्न मिल्दैन, किनभने प्यारलोग्राममा दुईवटा जोडी उल्टा जोडी चाहिँ प्यारल हुनुपर्छ। तर यसमा के छ, एउटा मात्र प्यारल छ यहाँ, एबी प्यारल डिसी छ, अर्को प्यारल छैन। त्यसलाई इङ्ग्लिसमा के भन्छ भिडियोको लास्टमा हेर्नुहोस्, म सब भनिदिन्छु ल। अब यहाँ हामीले के गर्ने, सबभन्दा पहिला रफ फिगरको लागि हामीले रफ फिगरमा तपाईँको नै यो ट्रापेजियम बन्छ है, ट्रापेजोइड या ट्रापेजियम भन्छ। अनि मानौँ कि यस्तो छ, प्यारल छ, अनि यो यहाँतिर मैले ठुलो गरिदिएँ यो। अब यसको नाम म राखिदिन्छु के, ए के छ, एबिसिडी क्वाड्रिलेटरल छ, एबिसिडी क्वाड्रिलेटरल छ। र एबिसिडीमा यो एबी छ, त्यो कति छ, 6 cm भनेको छ, 6 cm। र AD DC, AD is equal DC, यो र यो बराबरै छ है, यो र यो बराबरै छ, कति छ, 4.5, यो पनि माथिको पनि 4.5। र एङ्गल बिएडी, बिएडी भनेको यो कति हुनुपर्छ, 60 डिग्री हुनुपर्छ। र AB parallel DC, AB parallel DC भनेको यो प्यारल छ, अर्थात् एउटा जोडी है, एउटा जोडी के छ, समानान्तर छ है, समानान्तर एउटा जोडी छ भने यसलाई है ट्रापेजोइड या ट्रापेजियम भन्छ। ल, प्रनाउन्सिएसन है, अलिक प्रनाउन्सिएसन लागि ल, यसमा चाहिँ होइन दुईवटा नाम छ। ल, अब हामीले यस्तो बनाउनुको लागि सबभन्दा पहिला त सेकेन्ड पार्टलाई नसोच, यति बनाउनुहोस् पहिला, सबभन्दा पहिला यो मेन पार्ट हो। यसको लागि हामीले के गर्ने, यसको लागि सबभन्दा पहिला यो लाइनलाई ठुलो लाइन खिचिदिनुहोस्। सबै सल्युसनमा म यस्तै गर्ने गरेको छु है, तपाईँहरूलाई सजिलो होस् भनेर। ठुलो लाइन, यो लाइन, यो लाइनको बिचमा लाइन तान्नुहोस्, देखिन्छ लाइन, देखिन्छ लाइन, माथि लाइन नतान्नु होला। सानो सानो कुरालाई पनि म है तपाईँहरूलाई भन्ने रिपिट गर्ने गर्छु। ल, ठुलो मैले लाइन तानिदिएँ। अब मैले एबी लिनुपर्छ, त एबी म यहाँबाट यो पोइन्टबाट ए लिन्छु, यहाँबाट ए मैले सुरु गर्छु, एबी, ए मेरो कति छ यहाँबाट, यहाँ मैले 1 2 3 4 5 6, यहाँ छ 6 है। यो मेरो बी पोइन्ट भइहाल्यो। अनि यो 60 डिग्री छ है। 60 डिग्रीको यो लाइन तपाईले सेकेन्ड स्टेपमा 60 डिग्री यहाँबाट यो एबाट 60 डिग्री बनाउनुहोस्। किन यहाँ भनेको छ बिएडी एङ्गल, बिएडी भनेको 60 डिग्री ल, बिएडी, बिए अनि डी यतातिर हुन्छ। त 60 डिग्रीको लागि हामीले यताबाट है 60 डिग्री यो भित्रको हुनुपर्छ, त भित्रको हुनुपर्छ 60, त यताबाट फर्स्ट काट्नुभयो भने 60 बनिहाल्छ। यो फर्स्ट काट्नु भने 60 डिग्री भइहाल्छ है। यो जुन पोइन्ट छ हाम्रो, यो पोइन्ट र यो पोइन्टलाई जोइन गरिदिनुहोस्, ठुलै तानिदिनुहोस् ल, ठुलै तान्नुहोस् यहाँसम्म। अनि यो हाम्रो कति डिग्री भयो? 6 डिग्री भयो, सरी 60 डिग्री भयो। अनि यो भनेको छ कति भनेको छ यसले? 4.5 भनेको छ, 4.5। स्केलबाट अब हामीले 4.5 मा यहाँ पोइन्ट लिने। ल मेरो स्केल उल्टो छ, त्यो 15 छ नि, 15 देखि छ त 15लाई म 0 मान्दिएँ, 0 भयो त 1 2 3 4 आ 0.5 यसको आधामा यहाँ छ है। जताबाट सुरु गर्नुहोस् उति नै आउँछ है। कन्सेप्ट बुझ्नुहोस् तपाईँहरू। ल 0बाट यताबाट 4.5मा छ कि छैन? 4.5मा, ल 4.5 छ, 4.5। अनि अब यो त प्यारल हुनुपर्छ, यो प्यारल योसँग यो लाइनसँग प्यारल हुनुपर्छ। त प्यारल लाइन तान्नको लागि अब यहाँ के कन्सेप्ट लाउन मिल्छ त? यो 60 डिग्री छ त यताबाट या त यताबाट 60 डिग्री बनाउनुहोस्, होइन भने यतातिर बनाउनु भयो भने के हुन्छ? सम अफ इन्टेरियर एङ्गल। मान्नुहोस् कि तपाईँको एउटा है प्यारलोग्राम छ, यो भित्रको यो प्यारल छ, यो भित्रको एङ्गल नि यो प्लस यो 180 डिग्री भयो भने यो लाइन र यो लाइन प्यारल हुन्छ। होइन भने यतातिरको यदि यो लाइनलाई एक्सटेन्ड गर्नुहुन्छ, यो लाइनलाई एक्सटेन्ड गर्नुहुन्छ भने यतातिर हामीले 60 डिग्री बनाउनु पर्छ। यतातिरबाट 60 डिग्री बनाउँदा पनि हुन्छ र भित्रको 120 डिग्री बनाउनु भयो भने भइहाल्छ। किनभने 60 प्लस 120 कति हुन्छ? 60 प्लस 120 180 डिग्री हुन्छ। 180 माइनस 60 त 20 डिग्री। ल यो 20 डिग्री, 120 डिग्री। त भित्र 120 डिग्री बनाउनुहोस्, उता बनाउनु भन्दा राम्रो। ल अब म के गर्छु, यो लाइनबाट म अब यतातिर मैले गरेँ। ल अनि मेरो पोइन्ट यहाँ छ, यो पोइन्टबाट एक हल्कैको फरक छ है, फेरि यताबाट नकाट्नु होला। ल यो यतातिर 60, यतातिर काट्नु भने कति आउँछ? 120 आउँछ है, 120 डिग्री अब बनाउनु पर्छ। हाम्रो दुईवटा पोइन्ट, यो पोइन्ट यो पोइन्टलाई जोडिदिनुहोस् है। हुन त हल्का यो तल हल्का होइन, तल हल्का फरक छ, बिचमा छैन, त्यही भएर हल्का माथि गइरहेको छ माथि है, केही छैन, हल्का फरकले फरक पर्दैन। ल यो प्यारल लाइन मैले हल्का तल आइहाल्यो है, यहाँबाट पास हुनु पर्थ्यो। ल केही छैन, राम्ररी गर्नु होला। ल प्रोसेस बुझ्नुहोस्। यो मैले कति डिग्री छ त यो 60 अनि यो 120 डिग्री, अनि यो जम्मा 180 डिग्री भयो। त यसरी यो लाइन तानेपछि नि यो अटोमेटिकली यो प्यारल यो भइहाल्छ, यो प्यारल यो अटोमेटिकली भइहाल्छ। 120 यदि भित्रको बनाउनु भयो भने, होइन भने यताबाट बनाउनु भएको भए यताबाट 60 मात्रै काट्नु पर्थ्यो, यतातिर 60। ल अनि अब हाम्रो त भनेको छ यहाँ यो ए, यो ए बी अनि यो के छ डी छ, यसलाई डी लेखिदिनुहोस्। अनि यहाँ ए बी अनि सी यता कति होला, हाम्रो सी यता कति होला त यहाँ के भनेको छ AD, AD is equal to 4 cm, sorry 4 point कति छ 4.5 cm। अनि त्यस्तै गरी डिसी भनेको डिसी पनि 4.5 दिएको छ यहाँ, डिसी पनि 4.5। त जतिले तपाईँले गर्नु त्यति यता पनि गरिदिनुहोस्।
यसलाई के गर्नुहोस्, 4.5 को यहाँ लिनुहोस् है, तर यो चाहिँ हामीले यसरी काट्नुपर्छ, यहाँबाट चाप लिएर यसरी काट्नुपर्छ है, यस यताबाट ल काट्नु होला। यसलाई जोडिदिनुहोस् यहाँबाट, यो पोइन्टलाई यहाँबाट जोडिदिनुहोस्, बी पोइन्ट यहाँसँग जोडिदिनुहोस्। ल यसको नाम सी हो, यो डी हो त यो सी भइहाल्यो। अनि यो कति छ 4.5। अनि हेराउनुको लागि यो बराबर के छ, यो छ भनेर त दिएको जुन छ नि क्वाड्रिलेटरल हाम्रो प्रुफ हाम्रो यो बनिसक्यो है, हाम्रो एबिसिडी के भयो बनिसक्यो। ल र यसलाई चाहिँ के भन्छ त, यसलाई भन्छ ट्रापेजियम, TRAPEZIUM trapezium या ट्रेपेजोइड, TRAPEZOID। किन? किनभने एउटा पेयर, एउटा जोडी के छ प्यारलल छ, अर्को जोडी छैन। अर्को जोडी भएको भए यो त समानान्तर चतुर्भुज भइहाल्थ्यो है। त ट्रापेजियम र प्यारलोग्राममा के फरक छ? प्यारलोग्राममा दुवै जोडी, उल्टा जोडी, यो र यो प्यारलल, यो र यो प्यारलल हुन्छ समानान्तर चतुर्भुजमा। तर यो समानान्तर चतुर्भुज छैन, यो ट्रापेजियम छ, यसमा एउटा जोडी मात्र प्यारलल हुनुपर्यो, या त यो या त यो। यो प्यारलल छैन, यो प्यारलल छ। ल दिएको अनुसार यो हाम्रो क्वाड्रिलेटरल तयार भयो। अब बाँकी रह्यो हामीहरूलाई एबी प्यारलल, एबी प्यारलल डिसी, यो पनि मिलाइयो। कन्स्ट्रक्ट ट्रायङ्गल एडिई, एडिई है, एडिई अब भनेर ट्रायङ्गल बनाउनुपर्छ। यो कहाँ राख्ने है? यो त हाम्रो समानान्तर चतुर्भुज अर्थात् प्यारलोग्राम छैन नि कि यसको डबल यहाँ खिचिदिने है। त हामीले चाहिँ अब यसमा यो क्वाड्रिलेटरल जस्तै छ, त यसलाई हामीले के गर्नु पर्यो, यसलाई जोडिदिनुहोस्, बिडीलाई जोड्नुहोस्। यसको स्टेपमा हामीले बिडीलाई जोड्नुपर्छ, यो बिडी स्टेपलाई जोडिदिनुहोस्। अनि बिडी स्टेप जोडिसकेपछि योसँग प्यारलल हुने गरी लाइन हामीले यता तान्नुपर्छ, योसँग प्यारलल हुने गरी यतातिर है। त कसरी तान्ने, यो जति एङ्गल छ नि, यो जति एङ्गल छ यो त्यति एङ्गल यता बनाउनु पर्छ। त स्टेप हाम्रो के छ यसमा, यसको लागि हामीले अलि यो पोइन्टबाट अलि ठुलै लिन्छु हल्का, ल हल्का म ठुलो लिन्छु यहाँ। यो पोइन्टबाट हामीले यति यहाँ तान्नुहोस्, यसलाई जोडिदिनुहोस्, ल यसलाई यसमा जोडिदिनुहोस्। त्यस्तै गरी यो पोइन्टबाट, किनभने हामीलाई यो जति छ त्यति यता पनि बनाउनु पर्छ। त यताबाट हामीले के गर्ने, ल यसरी मैले गरिदिएँ। अब मैले यति गरिसकेपछि अब योलाई म नाप्छु, यसलाई यो कति छ हाम्रो, यो यति छ है। त यहाँबाट यतिमा यसमा यसलाई गर्नु, यहाँबाट यसमा यतिमा काट्नुहोस् यहाँबाट। ल जति छ यो जति दूरी छ, यसको मतलब के हो, यो एउटा चाहिँ एउटा दुईटा यस्तो कम्पास बुझ्नुहोस्, यदि सेम कम्पास छ जति दूरीमा यति फर्क यहाँबाट यति जति यहाँ फैलावट छ नि, अर्कोमा पनि यति नै फैलाउनु भयो भने सेम एङ्गल बन्छ। त त्यही छ यहाँ, यहाँबाट यो पोइन्टबाट अब हामीले यो पोइन्टलाई जोड्नुपर्छ, यहाँबाट योसँग जोड्नुपर्छ। यहाँबाट हेर्नुहोस् त, जोड्दाखेरि यहाँ राखेको मैले हेर्नु त, यो प्यारलल जस्तो देखिन्छ देखिँदैन यहाँबाट हेर्नुहोस्, सेम सेम दूरी छ यहाँ, डिस्टेन्स होइन, हेर्नु त दूरी सेम छ कि छैन। यहाँ मैले यो पोइन्टलाई र यो पोइन्टलाई मिलाउने बित्तिकै यहाँ सेम सेम छ, मतलब प्यारलल छ यो। यसलाई म यहाँबाट जोडिदिन्छु यसमा, यो पोइन्टमा तलको लाइनमा छोइहाल्यो हाम्रो। अब यसलाई यदि तपाईँले यसरी राखेर पनि नाप्नुभयो भने हेर्नुहोस् त, यहाँ राख्छु नि यसमा सिधा लाइनमा, अनि हेर्नुहोस् सबैमा सेम सेम दूरी छ, हेर्नुहोस् सेम दूरीमा डिस्टेन्समा, यानि कि प्यारलल भइहाल्यो हाम्रो। अनि यो प्यारलल यो त यहाँ एउटा लाइन छ, यहाँ दुईवटा लाइन गर्नुपर्छ, दुईवटा लाइन यतातिर दुईवटा लाइन गरिदिनुहोस्। र यो पोइन्ट नै हाम्रो यो पोइन्ट जुन छ नि यहाँ तल भेट्छ नि, त यसलाई हामीहरूले ई लेखिदिन्छौँ। के छ यहाँ एडिई, एडी, अनि यही हो हाम्रो ई। ल यो ई पोइन्ट भेटाइसकेपछि यो एडी एईलाई जोड, सरी डिईलाई जोडिदिनुहोस् यहाँबाट, यो डिईलाई हामीले यहाँबाट जोडिदिनुहोस् है, यो डिई जोडिदिनुहोस्। हाम्रो ट्रायङ्गल अब एडिई हाम्रो ट्रायङ्गल के छ त, यो क्वाड्रिलेटरसँग बराबर छ ल उतातिर मैले एक नम्बरै मैले हैन यो हैन मैले तपाईलाई बनाएको थिएँ, त्यसमा चाहिँ सेम कन्सेप्ट लागेको छ। र यसमा तपाईलाई कन्फ्युजन कहाँ हुन सक्छ कि यो बराबर किन लिएन हामीले, यो बराबर यो किन लिएनौँ त? यो हामीले प्यारलोग्रामको केसमा मात्रै, यदि प्यारलोग्राम यो भएको भए यसको बराबर यो लिन्थ्यो, तर यो हाम्रो प्यारलोग्राम छैन, हाम्रो यो के छ? ट्र्यापजियम है, ट्र्यापजोइड छ, ट्र्यापेजियम पनि भनिन्छ। त ट्र्यापेजियम भनेको के हो त? क्वाड्रिलेटरल, चतुर्भुज जस्तै छ र चतुर्भुजमा हामीले योसँग प्यारल हुने गरी लाइन खिच्नुपर्छ यो पोइन्ट थर्ड पोइन्टको लागि। ल त यो हाम्रो कम्प्लिट स्टेप हो। एकचोटिमा तपाईले भिडियो बुझ्नु भएन है भने तपाईहरू है रिपिट गरेर है बार बार हेर्नुहोस्, बुझ्नुहुन्छ। ल यतातिर रफमा हामीले यति बनाइसकेपछि कन्स्ट्रक्सनमा हामीले यही यतातिरबाट यसलाई जोडेर यसलाई देखाइदिउँ होला। ल यो जोडेर यो योसँग जोडेको छ, योसँग प्यारल हुने गरी लाइन यतातिर लाइन तान्ने, ठ्याक्कै यसमा जोडेको छ यसमा हो, योसँग प्यारल हुने गरी लाइन यसमा हामीले खिच्ने, किनभने यो त तपाईको अब के छ हुन्छ, बाहिर त भेट्दै भेट्दैन, योसँग प्यारल हुने गरी यहीँ भेटिहाल्छ, यहीँ भेट्छ। ल यहीँ, किनभने यो जति डिग्री छ नि, जति डिग्री छ त्यति डिग्री यहाँबाट हुनुपर्छ नि, अल्टरनेट एङ्गल, यो प्यारल यो छ भने अल्टरनेट एङ्गल बराबर हुनुपर्छ नि, त अल्टरनेट बराबर भएर यो प्यारल भएको छ, त्यही भएर यहाँबाट ठ्याक्कै भेट्छ, सीबाट जान्छ। र अब हाम्रो 13 को ए नम्बरमा क्वेसन के छ म त्यसलाई पनि लेखेर तपाईँलाई स्पष्ट गरिदिन्छु। ल है सेकेन्ड पार्टमा के छ क्वेसनमा सोधेको छ, what is the name of the quadrilateral whose one pair of opposite sides are parallel? One pair, यसैमा हेर्नुभयो भने यो के छ, एउटा पेयर, एउटा जोडी, यानि कि यो र यो के छ प्यारल छ, वान पेयर है अफ the opposite sides, यो र यो अपोजिट साइड्स हो प्यारल छ र अर्को चाहिँ छैन। त यसलाई के भन्ने, यो क्वाड्रिलेटरलाई के भन्ने? यसलाई भन्छ हामीहरू ट्र्यापजोइड है या ट्र्यापेजियम। यहाँ लेखिदिनुहोस्, it is called सर्टकटमा है, it is called, चाहे यसो लेख्नुहोस् है, the name of the quadrilateral whose one pair of opposite sides are parallel is called के trapezoid, T R A P trap Z Z O I D है, Z O I D O R, और यसलाई अर्को नाम पनि के छ, T R A P trap, T R A P E trap है, टी आर ए पी अनि जिएम जेड आइयुएम ट्र्यापेजियम। ल र यसको कारण यदि लेख्नु छ है, त्यसलाई राइट it भनेको छ, कारण यदि लेख्न चाहनुहुन्छ भने के लेखिदिनुहोस्, because one pair of opposite sides are parallel. ल किन यो ट्र्यापेजियम छ, किनभने एउटा जोडी के छ त, अपोजिट साइड्सको जोडी के छ त प्यारल छ भनेर। नेपालीमा यदि लेख्नु पर्यो भने नेपालीमा ट्र्यापजोइडलाई के भन्छ है, तपाईहरूलाई थाहा छ भने है कमेन्ट गरिदिनु होला। ल इङ्ग्लिसकै टर्महरू यसमा है, ट्र्यापेजियममा इङ्ग्लिसकै टर्म भयो, यसको नाम होला, हुनसक्छ है, सबैको त छ। आयात भनेको रेक्ट्याङ्गल, वर्ग भनेको स्क्वायर, यसको के नाम छ कमेन्ट गरिदिनु होला ताकि अरूलाई पनि थाहा होस्। ल र हाम्रो यो सल्युसन कम्प्लिट भयो। केही छुटेको छ भने त्यो चाहिँ हाम्रो यसमा के छ नि, यो त प्रुफ त गरिदियो, तर यसलाई बुझ्ने कसरी कि यो जुन बनाएको छु त्यो सही छ कि छैन, त्यसको लागि ल भिडियोमा जसले लास्टसम्म हेर्नुभयो त्यसको लागि ल हेर्नुहोस्, तपाईँले यहाँ के लेख्नुहोस्, थ्योरिटिकल यसलाई प्रुफ गर्न कसरी सिक्ने त यहाँ लेखिदिनुहोस् है, THEOR theoretical है, थ्योरिटिकली प्रुफ। यहाँ यो ABCD जुन क्वाड्रिलेटरल छ है, क्वाड्रिलेटरल ABCD, ABCD भनेको के हो त, ट्रायङ्गल ABD ल, ट्रायङ्गल ABD, triangle ABD, यो ABD triangle plus BDC plus triangle BDC ल, BDC भयो। यो पुरै भनेको के हो त, यो आधा प्लस यो यताको आधा है, जोड्यो भने पुरै आउँछ कि आउँदैन। ल अब त्यसपछिको स्टेपमा ट्रायङ्गल ABD भनेको सेम लेखिदिनुहोस्, ट्रायङ्गल ABD नै होस्, ट्रायङ्गल ABD नै होस्। ल सेम, यसको ठाउँमा BDC को ठाउँमा के लेखिदिनुहोस्, BDE, triangle BDE। किन यो BDC triangle is equal BDE किन, BDC is equal to BD किन, किनभने यसलाई हेर्नुभयो भने उही समानान्तर रेखा बिच छ र उही सेम है एउटै आधारमा छ। यो आधार यसमा के छ, आधार भनेको CD, यहाँ आधार यो मान्नुहोस्, यसमा दुवै केसमा के छ आधार BD, है। हेर्नुहोस् त, बिडी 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 मिल्यो कि मिलेन त? एउटै आधार बिडीमा छ यो ट्रायङ्गल, यो बिडी ट्रायङ्गल यहाँबाट आधारबाट ठ्याक्क यतातिर छ र यो ट्रायङ्गल पनि के छ, यहीँ बेसबाट के छ, यसरी गएको छ र कहाँ छ त? उही समानान्तर रेखाभित्र छ, यो प्यारलल लाइनभित्र छ हैन। त यो तपाईको यदि सेम बेसमा छ नि, यसलाई तपाईँ यहाँबाट जोड्नुहोस्, यहाँबाट जतासुकै यसलाई लम्बाएर जोड्नुहोस् बिचमा, यो ट्रायङ्गल चाहिँ योसँग बराबर हुन्छ। ल, त यो कन्सेप्टमा यो इक्वल टु यो भएको छ र अब यो दुवैलाई जोड्नु भयो भने के हुन्छ? एबिडी यो सानो अनि बिडिई योलाई जोड्नु भयो भने यो के बन्छ त? एउटा ठुलो ट्रायङ्गल बन्छ, जसको नाम के हो? ADE triangle, ADE triangle, triangle ADE in area. लास्टमा के लेखिदिनुहोस्? इन एरिया। मतलब यो सबै जति गऱ्यो नि क्षेत्रफलमा पनि बराबरै हुन्छ, यो क्षेत्रफल प्लस यो क्षेत्रफल। ल, त थियोरिटिकल प्रुफ जसलाई यदि थाहा हुन्छ त्यसले है नयाँ नयाँ क्वेसनहरूलाई पनि है क्रिएटिभिटी माइन्डले नयाँ नयाँलाई पनि बनाउन सक्छन्। र मैले यो आठौँ भिडियो हो निमा पब्लिकेसनको। तपाईँहरूलाई जति सक्छु है त्यति म सल्युसन गरिदिन्छु। तपाईँहरूलाई के भन्न चाहन्छु भने पोजिटिभ माइन्ड राखेर प्र्याक्टिस गर्नुहोस्, जतिवटा भिडियो हेर्नुहोस् त्यसलाई बार बार गर्नुहोस् प्र्याक्टिस है, रिपिटेडली गर्नुहोस्। एकचोटिमा बुझ्नु भएन भने भिडियो रिपिट गरेर हेर्नुहोस्, पक्कै पनि बुझ्नुहुन्छ। मलाई डर लागिरहेको थियो अहिले कि कहीँ भिडियो रेकर्डिङमा है पज गरिदिएको थिएँ के होला, रेकर्डिङ नै छ ल, नभए अहिले फेरि। ल, पोजिटिभ माइन्डले पढेको कुनै कुरा पनि के हुन्छ, धेरै दिनसम्म लामो है, लामो समयसम्म याद रहन्छ। त्यही भएर कर भला तो हो भला। ल, जति 10मा पढ्छन् सबैलाई सेयर गरिदिनुहोस् ताकि तिनीहरूले पनि प्र्याक्टिस गरोस्। र मेरो युट्युब च्यानलको क्लास 9 को पुरै सल्युसन छ, त्यसलाई पनि हेर्नुहोस्, किनभने एसईमा 9बाट पनि सोध्ने गरिन्छ र 10बाट पनि। त दुवै प्र्याक्टिस तपाईँहरूको जारी हुनुपर्छ। ल, राधे राधे, जय श्री कृष्ण, बम बम भोले है, हर हर महादेव।